अर्को साइड त्यसै गरी हिपलाई अगाडि गरेर 1 2 3, माथि हेर्ने, माथि औँलामा 4 5 6 7 8 9 10। अब सिधा, अब चाहिँ उल्टो गर्ने है, बायाँ हातले दायाँ खुट्टा छुने। ल अनि अर्को हात माथि हुन्छ यसरी, ल आउनुहोस् तल जानुस्। 1, माथि हेर्ने, माथि औँलामा 2 3, अनि ठिक छ सर। 4, ल उता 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 फर्किने, उता कार्यालय भवनतिर फर्किने। ओके 5 6, माथि हेर्ने, माथि खुट्टा सिधा, 7 8 9 10। अब अर्को साइडतिर खुट्टा सिधा राख्ने है। अब अर्को साइडतिर आउनुहोस्, अब यता फर्केर, यस 1, तल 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 लाने, सकिन्छ भने माथि हेर्ने, हातलाई कानभन्दा पछाडि राख्ने। 1 2 3 4 5 6 7 8 9। अब सुन्नु होला है, जे भन्छु त्यही गर्नु होला है त। हात माथि नै राख्ने, अनि त्यहीबाट के गर्ने भन्दाखेरि तल हातलाई जस्तो छ त्यस्तै राख्ने, अनि तल बस्ने, बस्ने है, खुट्टा नजिक पनि नल्याउने, बस्ने कोसिस गर्ने, तल बस्ने कोसिस गर्ने, फेरि उठ्ने, हात त्यसरी नै राख्ने, जहाँ छ त्यही हात त्यसरी नै राख्ने, बस्ने उठ्ने, बस्ने उठ्ने। कमन, यस 10 चोटि। 1 2, हात माथि नै हेरेर, माथि नै हेरेर बस्ने तल, यस माथि नै हेरेर उठ्ने। 3 4, उठिराख्ने बसिराख्ने, 5 6 7 8 9 10। अब माथि आएर फेरि चेन्ज गर्ने हातलाई अर्को साइडमा, अब अर्को साइडमा उता फर्केर अब यस, अब फेरि त्यसै गरेर 10 पटक गर्ने, माथि हेरेर है, माथि हेरेर। 1, जति सकिन्छ तल बस्ने, 2 3 4 5 6 7 8 9 10। अब माथि हात यसै साइड कभर गरेर खुट्टा फटाइदिनुहोस्। अब हामी के गर्ने भने यी दायाँ खुट्टा दायाँतिर गरिदिनुहोस्, बायाँ चाहिँ बायाँतिर गरिदिनुहोस्, अनि दुइटै घुँडालाई बाहिरतिर लाने है, बाहिरतिर लाने, खुट्टा फटाउनुहोस् है पहिला, नत्र मजा आउँदैन। अनि हातलाई काली आसन यसरी गर्ने, अनि यसरी गर्ने, अनि काली जस्तै गरेर होइन, जिब्रो जति सकिन्छ लामो जिब्रो निकाल्ने, अनि कुकुरले गर्छ नि र्याल निकाल्छ नि, जिब्रोबाट र्याल निकालेर भुइँमा चुहाउने सबैले है। ल कमान गरेर, कमान स्टार्ट, 1 2 3 गरेर 50 चोटि गर्ने, र्याल भुइँमा चुहुनै पर्छ, अनि थाहा हुन्छ अहिले के हुन्छ। यस अझै तल जाने, खुट्टा अझै तल, रिसाए जस्तो गरेर पुरै काली जस्तो पुरै जोड लाएर र्यालले निकाल्ने। कमान, अझै तल छोरो, अझै तल, अझै तल, मजाले। यस रिस खोइ, फेसमा रिस देखिएन, रिसाएर जिब्रो निकाल्ने एकदमै। यस जोड जोडले, जिब्रो भित्र नगर्ने, भित्र गऱ्यो भने र्याल आउँदैन, बाहिरै राख्ने, र्याल चुहिन दिने, जति र्याल चुह्यो त्यति राम्रो हो। यस गुड, यहाँ एकदम राम्रो भइरहेको छ छोरीको। कमान, जिब्रो निकालेरै राख्ने, र्याल चुहिन दिने तल। अझै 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 तल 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 जाने, तल जाने, यस तल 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 जाने, रिसाएर जाने। र्याल जति चुहिँदैन त्यति रिस, के गर्ने, त्यति रिस आफूले आफैलाई देखाउने, भित्रको सबै टक्सिन्स बाहिर निकाल्ने, फाल्ने त्यसलाई, खराब कुरा सब बाहिर निकाल्ने। यस कमान, ओके, बिस्तारै, जसको र्याल निस्केन पछि निकाल्ने है, अहिले टाइम अलि हामीसित कम छ। ओके, बिस्तारै माथि आउनुहोस्, बिस्तारै माथि आउनुहोस्। काली माता शान्त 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 शान्त, माथि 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 माथि। यस, छोरी चाहिँ साह्रै रिसाइदियो। ओके, धन्यवाद। ओके, अब एकछिन पोजिसन 5, पोजिसन 5, मुख बन्द, ढाड सिधा, आँखा बन्द।
ध्यानस्थ। अघि नै गरेको काली आसनको प्रभाव शरीरमा के पर्यो, के भयो त तपाईँलाई? आफूले त थाहा पाउनु पर्यो। थाहा नपाइकन बेहोसमा त जे गरे पनि फाइदा हुँदैन, होसमा रहनु पर्यो। के फाइदा भयो? आफैले आफैले सोध्नुहोस्, आफैले आफैले उत्तर दिनुहोस्, के भयो त? अघि नै 4B भनेको थिएँ, बडीमा प्रभाव के पर्यो? दोस्रो बी भनेको ब्रेथ, श्वासमा प्रभाव के पर्यो? चेक गर्नुहोस् आफ्नो श्वास। तेस्रो बी भनेको ब्लड सर्कुलेसन, ब्लड सर्कुलेसनमा के फरक पर्यो? चौथो बी भनेको ब्रेन, मस्तिष्क, मस्तिष्कमा के फरक पर्यो यसले गर्दा? यसलाई जसले रब गर्ने माथि लगेर न्यानो बनाउने, जहिले पनि आँखा खोल्दाखेरि त्यसरी खोल्ने है, जुनसुकै ठाउँमा। अनि बिस्तारै हात न्यानो भइसकेपछि आँखामाथि राख्ने। अनि कस्तो रङ्ग देखिन्छ त त्यहाँनिर? हात मुनि नै आँखा खोल्ने, कस्तो रङ देखिन्छ त्यो रङ हेर्ने कोसिस गर्ने। त्यो रङको धेरै मिनिङ हुन्छ, तर त्यो मिनिङतर्फ म आज लाएन, यति बुझ्नु होला। त्यो जुन जुन कलर देखिन्छ त्यहाँभित्र त्यसको अर्थ हुन्छ। That determines who am I, त्यसले नै बताउँछ म को हुँ भन्ने कुरा। त्यो रङको बारेमा स्टडी गर्नुपर्छ, जान्नुपर्छ। ल बिस्तारै औँलालाई फराकिलो पार्दै टाउको तल झुकाएर आँखा खोल्नुहोस् र मिठो मुस्कान दिएर माथि हेर्नुहोस्। ओके, आनन्द आयो? आयो। भेरी सिम्पल टेक्निक हामीले प्रयोग गरेका छौँ। अब पोजिसन वानमा बसिदिनुहोस् एकछिन, थाक्नुभयो होला। ओके, वान भनेपछि बोल्न पाइँदैन है, बोलेर बस्यो भने त फेरि मास्क काट्छ नि त। ओके,